हुन् नेपालमा एमसीसी भित्र्याउने मतियारहरू। कुन कुन नेता र मन्त्रीले गरेका थिए एमसीसी को समर्थन?
एमसीसी हुनु राष्ट्रको निम्ति अति घातक हो भन्ने कुरा आज हामीले स्वयं हाम्रै आँखाले देखिरहेका छौँ। आज एमसीसी भएका देशहरू साउदी, कतार, दुबई, कुवेत जस्ता राष्ट्रहरू नचाहँदा नचाहँदै पनि युद्धको रणभूमिमा होमिनु परेको छ र ठूलो क्षति बिहोर्नु परेको छ। आज नेपालमा पनि यदि एमसीसी भएको भए आज नेपाल पनि युद्धको रणभूमिमा समाहित हुनुपर्ने थियो। आउनुहोस् अब हेरौँ नेपालमा एमसीसीका मतियारहरू को को हुन्, के हो एमसीसी भन्ने बारे।
यी हुन् नेपालमा एमसीसी भित्र्याउने मतियारहरू। कुन कुन नेता र मन्त्रीले गरेका थिए एमसीसी को समर्थन? कस कसले गरे एमसीसी को पक्षमा हस्ताक्षर? यो लिस्टमा दर्जनौ नेपालका नेताहरूको नाम छ।
पहिले पढ्नु पर्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न कहीँ राष्ट्रघाती देखाएको छैन मैले त।
हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो।
अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ।
फेरि पनि म यहाँ भन्न चाहन्छु, यो एमसीसी सहमतिबाट अब हामी पछाडि हट्दाखेरि ठुलो एउटा सङ्कट हामीसँग आइपर्दैछ।
अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले एमसीसी पास गर्न दलहरूलाई एकजुट बनाउने भूमिका निर्वाह गरेका थिए।
राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय।
काङ्ग्रेस नेता विमलेन्द्र निधिले एमसीसी पास नगरे देशको विश्वसनीयता नै गुम्छ भनेर सपोर्ट गरेका थिए। विश्व प्रकाश र धनराज गुरुङ लगायतका नेताहरूले पनि खुलेरै समर्थन गरेका थिए। सुरेन्द्र पाण्डेले त एमसीसी पास नगरे नेपालको अर्थतन्त्र नै सङ्कटमा पर्छसम्म भनेका थिए। मोहन आचार्यले पनि देश हितमै छ भनेर एमसीसीलाई समर्थन गरेका थिए। ईश्वर पोखरेलले पनि एमसीसी को खुलेरै समर्थन गरेका थिए। आफ्नो न्युजमा एमसीसीलाई कसरी कभर गरेका थिए तपाई आफै हेर्नुहोस्।
तर कसैले कसैलाई बिना शर्त, बिना आफ्नो फाइदा र बिना स्वार्थ गाली पनि गर्दैन भने अमेरिका जस्तो देशले 51 अर्ब पैसा त्यत्तिकै दिन्छ भनेर सोच्नु चाहिँ मूर्खता हो। जब 51 अर्बका लागि उसका शर्तहरू घोसेमुन्टो लगाएर किन सही धस्काउनु पर्यो? स्वाभिमान गुम्ने डर बोकेर, अमेरिकी प्रभाव बढ्ने डर बोकेर किन लिन पर्यो हामीलाई त्यो जाबो 51
भनेको एउटा कर्मचारी बाहेक केही पनि थिएन। तैपनि उनले कर्मचारीकै हैसियतले पनि एमसीसीलाई समर्थन गरेको कुनै पनि प्रमाण छैन। बालेन शाह त झन् त्यो समयमा राजनीतिमा छिरेकै थिएनन्, तैपनि साधारण जनताकै हैसियतले पनि एमसीसी ठिक छ भनेर उनले कहिल्यै भनेका छैनन्।
एमसीसी भित्र्याउन एक दुई होइन, दर्जनौ पटक प्रयास गरिएको थियो। यो परियोजना ल्याउनका लागि आजभन्दा 15 वर्ष अगाडिदेखि नै प्रोसेस चालिएको थियो। आउनुहोस् जानौँ आजको भिडियोमा अमेरिकी सहयोग परियोजना एमसीसी नेपाल भित्र्याउन गरिएको प्रोसेस र त्यसलाई सहयोग गर्ने नेपालका नेताहरू।
नेपालमा एमसीसी भित्र्याउने नेताहरूको लिस्टमा को को पर्छन्, मतलब कुन कुन नेताहरूले एमसीसी को समर्थन गरेका थिए? त्योभन्दा पनि ठुलो कुरा, अहिले जसरी रवि, बालन र कुलमानलाई एमसीसी को मतियार भन्ने गरिन्छ, यसको रियालिटी के हो? तपाईहरू मध्ये धेरैलाई थाहा नहुन सक्छ। नेपालमा एमसीसी भित्र्याउनको लागि धेरैजना नेता र मन्त्रीहरू सामेल भएका थिए। दर्जनौ पटक एमसीसी को लागि प्रोसेस चालिएको थियो। एमसीसी सही थियो या गलत थियो भन्ने छुट्टै बहसको कुरा हो, तर एमसीसी ल्याउनकै लागि हाम्रा देशका नेताहरूले 67 सालदेखि 78 सालसम्म करिब 11 वर्ष कसरत गरेका थिए। सरकारको पालामा काङ्ग्रेस, माओवादी, नेकपा एस, जसपा सबै मिलेर 2078 फागुन 8 गते एउटा सहमति गरे। त्यो सहमति थियो सबै मिलेर जसरी पनि एमसीसीलाई संसदबाटै अनुमोदन गराएरै छाड्ने। सहमति हुनासाथ त्यही दिन एमसीसीलाई प्रतिनिधि सभामा टेबल गरियो। त्यसको 7 दिनपछि फागुन 15 गते एमसीसीलाई संसदबाट अनुमोदित गरिएको थियो।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु।
67 सालदेखि 78 सालसम्मको यो 11 वर्षको अवधिमा जो जो सत्तामा पुगे सबैले केही न केही एमसीसी को लागि प्रोसेस गरेकै देखिन्छ।
यहाँ एउटा दुईटा नेताहरूको कुरा छैन, संसदहरू मिलेर बहुमत पुर्याएर अनुमोदन भएको थियो। यसको लागि राजनीतिक दलहरू नै एकजुट भएका थिए। फरक यति हो कि कसैले खुलेर समर्थन गरे, कसैले भित्रभित्रै समर्थन गरे। केही नेताहरूले विरोध पनि गरेका थिए, तर उनीहरूको संख्या धेरै कम थियो। शीर्ष नेताहरूले त्यो बेला के के भनेका थिए भनेर तपाईलाई थाहा नहुन सक्छ, यी फुटेज हेर्नुहोस्।
गर्दन छिने पनि यो सम्झौता गर्नुहुन्न। पुर्खाले पानीको घुटको नपी जोगाएको यो भूमिमा कुनै विदेशी सेनाले बुट बजारेको देख्नु पर्यो भने मरेको जुनी हुनेछ। हो, गरिब छौँ, विकास चाहन्छौँ, ऋणमा डुबेका छौँ। यस अवस्थामा कसैले अनुदान दिन्छ भने स्वागत गर्नुपर्छ, तर अनुदान भनेको सित्तैमा प्राप्त हुने पैसा हो। फेरि पनि भन्छु, सित्तैमा त कसैले अचेल गाली पनि गर्दैन। अमेरिकी जनताले तिरेको ट्याक्सको पैसा अमेरिकी सरकारले बिना शर्त दिँदैन, तर उसको शर्तले हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम सत्तामा एक इन्च पनि आँच आउनु भएन बस। र यो सरकारले आम नागरिकलाई यो कुरा स्पष्ट पार्न जरुरी छ।
म कुलमानजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसीसी बारे धारणा के छ, तपाईँको भूमिका के हो? बत्ती बाल्नु ठुलो कुरो होइन, बत्ती बिनाकै अँध्यारोमा हामी बस्न तयार छौँ, तर यो माटो हामी बेच्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बत्ती बल्नु ठुलो कुरो होइन, बत्ती भनेको सेवा सुविधा हो, तर हाम्रो माटो, हाम्रो देश, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता, हाम्रो भौगोलिक अखण्डता भन्दा ठुलो कुरा बत्तीको पोल हुन सक्दैन, बत्तीको तार हुन सक्दैन। कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, त्यो दलमा आबद्ध भएर हिँडिराख्नु भएकाहरूले पनि भनिदिँदा हुन्छ होला, उहाँको रोल के हो एमसीसी को बारेमा? अब यहाँहरूलाई भन्नु होला, फेरि अब कता हो के हो भन्नु होला, खराबी भन्ने जात विशेषमा हुँदैन। अघि भर्खर भन्नुभयो बाहुन बाहुन बाहुनलाई दोषेर बाहुनलाई दोषेर भन्नुभयो है, अब फेरि तामाङलाई दोस्न थाल्यो भन्नु नभन्नु होला। हर्क साम्पाङ बिग्रियो भने सिर्फ हर्क साम्पाङ बिग्रेको हुन्छ, साम्पाङ भन्ने जातिलाई दोस्न पाइँदैन। मैले कुलमानजीलाई प्रश्न गर्दैछु, तामाङ समुदायलाई गरेको होइन है। यदि कुलमान घिसिङजी यो एमसीसी को बारेमा उहाँहरू प्रश्न हुनुहुन्न भने अहिले पनि म हेर्दैछु एमसीए को चेयरम्यान त उहाँ आफै हुनुहुन्छ। इन्डिया जानुभयो, खै के सम्झौता गर्नुभयो भनेर युनाइटेड जेनजीले उहाँको रिजाइन मागिराखेको छ। यो विषयमा कुलमानजीको होइन उहाँप्रतिको मेरो सम्मान छँदैछ। कुनै समयमा कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भनेर छातीमा त फोटो टाँगेर भेटारसम्म एकल पदयात्रा गर्ने मान्छे पनि हुँ म। राम्रो भइन्जेलसम्म गर्ने हो। म पनि भोलिको दिनमा भ्रष्ट भयो भने मलाई फुलको माला होइन जुत्ताको माला तयार गरेर तरारामा तपाईँहरूले हेर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा प्रश्न म उहाँलाई गर्न चाहन्छु, एमसीसी को बारेमा तपाईँको धारणा सार्वजनिक आउनुपर्छ। एमसीसी पास गर्दाखेरि तपाईँको भूमिका के थियो सार्वजनिक गर्नुपर्छ। मैले अघि भने बिजुलीको नाममा हामी हाम्रो देशमा विदेशी सेनालाई तपाईँको छैन हालीमुहाली गर्न कदापि दिने पक्षमा छैनौँ। श्रम संस्कृति आफ्नो स्वाधीनतामा विश्वास गर्छ, आफ्नो देश आफ्नै हो भन्ने कुरामा विश्वास गर्छ श्रम संस्कृति शक्तिले। 98% शङ्का छ त्यो कुरामा उहाँको सार्वजनिक अभिव्यक्ति सायद आउँछ नै होला।
आएँ म। तपाईमाथि श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज राईले एमसीसीको विषयमा तपाईँको धारणा के र एमसीसीलाई तपाईँले विरोध कहिले गर्नुहुन्छ?
यो विषयलाई अहिले यो विषयलाई होइन, एमसीसीको विषय मैले प्रश्न भनेको छु।
एमसीसीको विषयमा तपाईँको धारणा कहिले बनाउनुहुन्छ?
एमसीसीको विषय संसदले पास गरेको, तत्कालीन सरकारले पास गरेको होइन। एमसीसी भनेको तत्कालीन सरकारले, त्योभन्दा अगाडिको सरकारहरूले पास गरेको, संसदमा सबै पार्टीका संसदले पास गरेको, सबै चाहिँ पार्टीका नेताहरूले पास गरेको। त्यो सिनमा म कुनै पनि सिनमा म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतले कुनै पनि सिनमा छैन। एमसीसी कार्यान्वयन विद्युत प्राधिकरणले गरेको पनि छैन। त्यो अर्थ मन्त्रालय अन्तर्गत एउटा समिति बनेको छ, त्यो समितिले चाहिँ लागू गरिरहेको छ। अनि एमसीसीको विषयमा आजसम्म मैले ठिक छ ठिक छैन भनेर पनि बोलेको पनि छैन, मैले पास गरेको काहीँ पनि छँदै छैन, पनि छैन। अनि संसदले पास गरेको चिज अनि संसदलाई सोध्ने कुरा होला नि त।
कुलमान घिसिङ एमसीसीको प्रमुख पात्र हो कि होइन? तपाईँ पनि एमसीसीमा सिग्नेचर गर्ने व्यक्ति भएको कारणले खास के हो कुरो सर? यो पनि कुरा बडो चर्चामा छ अहिले।
कुलमान घिसिङ एमसीसीको पात्र हो जस्तो मलाई लाग्दैन। कसरी हुन्छ? एउटा कर्मचारी हो, संसदले पारित गरेको छ, संसदले पारित गरेको छ, त्यो त संसदले सर्वसहमतले तपाईँको पारित गरेको हो, कानुन बनाएर एमसीसीलाई पास गरेको हो।
एमसीसी राष्ट्रघाती होइन त्यसो भए सर?
केलाई राष्ट्रघाती भन्ने? के ढोड बालेको दिन, दियालो बालेको दिन धरानमा मान्छे बस्छ र?
एमसीसीमा तपाईँले जो सिग्नेचर गर्नुभयो नि, दस्ताखेत गर्नुभयो नि, कानुन पास गर्नुभयो, यसमा तपाईँलाई गर्व छ?
हामीले कानुन पास गरेको, भेगुर गिट्ठा खाएर अब राष्ट्रवाद रहन्छ र?
सुदन किराँतीले खसीकै मासु बेचेको, तर कुकुरको मासु बेच्यो कि बेच्यो भनेर आज पनि भन्यो, भोलि पनि भन्यो, कुकुरकै मासु बनाइदिइसक्यो त सर।
भोलि कतै यो देशमाथि साथीहरूले उठाए जस्तै कुरा भए जस्तै हस्तक्षेप भयो भने संसदले खारेज गर्ने अख्तियार सहित संसदले त्यसलाई पारित गरेको।
ए, त्यो विदेशी सेना आउँदैन यहाँ?
विदेशी सेना त कसले रोकेको छ र? इरानमा ठोको त अस्ति आएर आकाशमै तेल भर्दै प्यालेस्टाइनमा ठोकिरहेछ त। खै तपाईँको चाहिँ भेनेजुएलामा त अमेरिकाको लगानी पनि थिएन, तर राष्ट्रपतिलाई चिलले कुखुरा टिपेर लगे जस्तो लगिदियो र आफू नै त्यहाँको कार्यवाहक राष्ट्रपति घोषणा भएको भनेर त सुनिन्छ। तब उसले लगानी गरो भनेर मात्रै आउने होइन, हाम्रो राष्ट्रको हितमा स्वार्थमा हामीले कसरी बदल्यौँ भन्ने कुरा मुख्य हो।
एमसीसी राष्ट्रघाती होइन त्यसो भए सर?
केलाई राष्ट्रघाती भन्ने, केलाई राष्ट्रवादी भन्ने? हिजोको राष्ट्रवाद आज बदलिसकेको छ। राष्ट्रवादको परिभाषा अब बदलिएन भने यो देशमा एकजना पनि मान्छे बस्ने छैन। तपाईँलाई भेगुर गिट्ठा खाएर अब राष्ट्रवाद रहन्छ र? नेपाली जनतालाई रोजगार, नेपाली जनतालाई शिक्षा, नेपाली जनतालाई स्वास्थ्य, नेपाली जनतालाई खुसी र सम्पन्नशाली बनाइयो भने यो देश जनताले बचाउँछ। तर केही सेनाले, केही बन्दुकले, केही मिसाइलले, केही काँडेतार र पर्खालहरूले मात्रै देश बचाउँदैन रहेछ कि 27 घन्टामा हामीले लिएको 18 वर्षको गणतन्त्रको सरकार नै ढालिदियो र प्रधानमन्त्री नै जनताले लखेट्यो भनेपछि त जनताभन्दा बलियो त अरू केही पनि होइन रहेछ नि त।
एमसीसीमा तपाईँले जो सिग्नेचर गर्नुभयो नि, दस्ताखेत गर्नुभयो नि,
दस्तागत हामीले गरेको होइन, हामीले कानुन पास गरेको।
कानुन पास गर्नुभयो, यसमा तपाईँलाई गर्व छ?
विदेशी पुँजी र प्रवृत्ति नल्याई देश विकास हुँदैन, सत्य हो नि यो। अहिलेलाई हाम्रो जस्तो देशले, चाइनाले पनि धेरै विदेशी पुँजी र प्रवृत्ति लिएर नै आज चाइना भएको। संसारको कुनै पनि देशले, जस्तो अघि पनि मैले एउटा प्रसङ्गमा भनेको थिएँ, देश धनी हुनु र गरिब हुनु भूगोलले होइन, संस्कृतिले होइन, जातिले होइन, धर्मले होइन रहेछ क्या। सिङ्गापुर पनि विदेशकै पैसाले त बनेको हो।
गर्दन छिने पनि यो सम्झौता गर्नुहुन्न। पुर्खाले पानीको घुटको नपी जोगाएको यो भूमिमा कुनै विदेशी सेनाले बुट बजारेको देख्नु पर्यो भने मरेको जुनी हुनेछ। हो, गरिब छौँ, विकास चाहन्छौँ, ऋणमा डुबेका छौँ। यस अवस्थामा कसैले अनुदान दिन्छ भने स्वागत गर्नुपर्छ, तर अनुदान भनेको सित्तैमा प्राप्त हुने पैसा हो। फेरि पनि भन्छु, सित्तैमा त कसैले अचेल गाली पनि गर्दैन। अमेरिकी जनताले तिरेको ट्याक्सको पैसा अमेरिकी सरकारले बिना शर्त दिँदैन।
सबैभन्दा ठुलो खतरा एमसीसीलाई लिएर नेपालमा के छ भने यदि अमेरिकाले आफ्नो सैन्य अड्डा नेपाललाई गरायो भने इन्डिया र चाइना जोसँग पनि अमेरिकाको युद्ध हुन्छ, त्यो युद्ध नेपालबाटै हुन्छ। मान्नुस् यदि अमेरिकाको चाइनासँग युद्ध भयो भने अमेरिका नेपालको भूमिबाट चाइनासँग युद्ध गर्छ र चाइनाले पनि नेपाली भूमिमै रहेको अमेरिकी सैन्य अड्डामा आक्रमण गर्छ। यो विश्वका कैयौं देशहरूमा तपाईले देखिसक्नु भएको होला र अहिले अमेरिका जुन तानाशाही किसिमले अगाडि बढिरहेको छ त्यसलाई हेर्ने हो भने भविष्यमा भारत वा चीनसँग अमेरिकाको युद्ध हुन सक्ने सम्भावना धेरै नै देखिन्छ र युद्ध भयो भने सबैभन्दा ठूलो क्षति बेहोर्नु पर्नेछ हाम्रो देश नेपालले र यसको पछाडिको कारण हुनेछ यही एमसीसी सम्झौता। पुराना नेताहरूले आउने नेतालाई विदेशी दलाल, विदेशी एजेन्ट, लुसिफर जस्ता ट्याग लगाइदिन्छन्। म यी पुराना नेताहरूसँग यो सोध्न चाहन्छु कि यी महाकाली सम्झौता, कोशी सम्झौता, गण्डक सम्झौता, टनकपुर सम्झौता, एमसीसी सम्झौता जस्ता दर्जनौं राष्ट्रघाती सम्झौता पास गर्ने तपाईहरू विदेशको एजेन्ट हो कि अहिले राजनीतिमा उदाउन थालेका यी नयाँ विदेशी एजेन्ट हुन्? यी राष्ट्रघाती सम्झौता पास गर्ने तपाईहरू राष्ट्रघाती हो या जसले अहिलेसम्म एउटा पनि सम्झौता गरेको छैन त्यो मान्छे राष्ट्रघाती हो? नयाँ आउने नेतालाई कुन आधारमा विदेशी एजेन्ट र राष्ट्रघाती भन्न मिल्छ? मेरो सबैसँग अनुरोध यो छ कि तथ्य नहेरिकन कसैलाई पनि राष्ट्रघाती या विदेशी एजेन्ट भन्नु हुँदैन। यदि कसैले यी कुरा गरिरहेको छ भने उसले तपाईलाई म्यानिपुलेट गर्न खोज्दैछ। यी पुराना नेताले नयाँ नेतालाई यति धेरै झुटा आरोप लगाएका छन् कि त्यसलाई यति धेरै पटक दोहोऱ्याइरहेका छन् कि आम पब्लिकले त्यो कुरा सुन्नासाथ उसलाई लागोस् कि सधैँभरि यही नै कुरा आउँछ, सायद यो कुरा सत्य हुन सक्छ। झुटलाई यति धेरै पटक भन्नुहोस् कि त्यो साँचो बनोस्। यो टेक्निक पहिले हिटलरले प्रयोग गर्थे, अहिले यी पुराना नेताहरूले। यिनीहरू हिटलर भन्दा कम छैनन्। तपाईको विचारमा के लाग्छ, साँच्चीकैमा विदेशी एजेन्ट को हुन् त? ती पुराना भ्रष्ट नेता या अहिलेका नयाँ नेता? कमेन्ट गर्नुहोला।
एमसीसी भएको बारेमा नेपालमा खत्तम होइन?
खतम हो। यो एमसीसी भनेको टार्गेट यस्तो रहेछ, अर्को देश सक्ने क्या। अब यो अमेरिकन सेना अब यहाँ एक दुईचोटि हान्छ, भागिदिन्छ, अनि यहाँ हान्छ, अनि इराकमा
कतारले पनि त एमसीसी हटा भनेको नि त, कहाँ हटायो?
कहाँ हटाउँछ, त्यत्रो पैसा तिरेछ, हक अधिकार सबै यिनीहरूको हातमा हो।
झुन्ड्याएर मार्नुपर्ने नेपालको नेताहरूलाई चाहिँ नाचेको यस्तो हुँदा चाहिँ क्या हो नि
मार्नु परेन, मारेर कि त्यसको मासु खानुपर्ने भयो।
यो को यो एमसीसी ल्याउने को?
यो त अब खै अब पुरानो नेताहरू सबै हो।
अनि
यस्तो एमसीसी ल्याउनु नेपालमा जब एमसीसी आयो भने गर्दैन,
आइसक्यो, अब लिएको कुरा गर्नुहुन्छ तपाईँ?
यस्तै हुन्छ। कतार सरकार कसरी बिग्रिरहेको छ अहिले, पैसा छ के छैन यिनीहरूसँग।
तर के गर्नु, तर ज्यान बचाउन गाह्रो छ होइन।
सबैभन्दा धनी देश हो नि। रोइरह तर उसको के अरे जनता बचाउनु लागि त मुनि हालिसक्यो नि, अब हामी पो मर्ने भयो यो त।
भाइ, खासमा यो एमसीसी सम्झौता कसको पालामा भएको थियो?
हजुर, एमसीसी सम्झौता सन् 2017 को सेप्टेम्बर 14 मा तत्कालीन नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा वासिङटन डिसीमा भएको थियो र उक्त सम्झौतामा हस्ताक्षर गर्ने मध्ये नेपालको तर्फबाट तत्कालीन सरकारका अर्थमन्त्री तथा नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो, जो अहिलेको सरकारको प्रवक्ता तथा कानून मन्त्री पनि हुनुहुन्छ भने अमेरिकाको तर्फबाट एमसीसी को सीईओ जोनाथन नास हुनुहुन्थ्यो। र यो सम्झौता अहिलेसम्म विश्वभरिका 49वटा देशसँग भएको छ, जसमध्ये जम्मा 8वटा देशमा मात्रै यो एमसीसी सम्झौता कार्यान्वयन भएको छ र त्यो 49वटा देशमध्ये नेपालमा मात्रै यो सम्झौतालाई संसदबाट पारित गर्न खोजिँदैछ।
अनि यो सम्झौता संसदबाट पारित भए के हुन्छ नि?
यदि उक्त सम्झौता संसदबाट पारित भयो भने त्यो एउटा विधेयक बन्छ। विधेयक भनेको देशको कानून हो, ल हो। यदि कानून बन्यो भने त्यसलाई हामीले चाहेको बेलामा परिमार्जन अथवा रद्द गर्न पनि सक्दैनौँ, चाहे त्यो देशको हित विपरीत किन नहोस्। तर त्यही सम्झौतालाई यदि देशको कुनै पनि मन्त्रालय अन्तर्गतबाट पारित गरियो भने चाहिँ त्यसलाई हामीले चाहेको बेलामा देशको हित विपरीत छ भनेर देशको संविधान र नीति नियम भित्र बसेर परिमार्जन अथवा रद्द गर्न पनि सकिन्छ। तर अमेरिकाले त्यो चाहन्न। त्यो कुरा एमसीसी को धारा 7 को दफा 7 को कमा हेर्नुभयो भने त्यहाँ के बुँदा लेखिएको छ भने यदि एमसीसी सम्झौता र नेपालको मूल कानून बाजिन गएमा एमसीसी सम्झौता लागू हुनेछ, न कि नेपालको मूल कानून भनेर। यसको मतलब हाम्रो देशमा अमेरिकन कानूनलाई लाद्न खोजिँदैछ। संसदबाट पारित गर्नु भन्नुको मतलबै त्यही हो कि हाम्रो देशमा अमेरिकन कानून लागू गर्न खोजिँदैछ। र यही सम्झौता श्रीलङ्कासँग पनि गरिएको छ। तर त्यहाँ के भनिएको छ भने यदि एमसीसी सम्झौता र श्रीलङ्काको मूल कानून बाजिन गएमा एमसीसी सम्झौता होइन, श्रीलङ्काको मूल कानून मान्य हुनेछ भनिएको छ। तर नेपालमा एमसीसी मान्य हुनेछ भनिएको छ, किनभने अमेरिकालाई राम्रोसँग थाहा छ कि नेपालका यी चोर नेताहरूलाई चाहिँ पैसा दिएर किन्न सकिन्छ र जे पनि गर्न सकिन्छ भनेर। त्यसकारण कसरी हुन्छ अमेरिकन कानूनलाई नेपालमा लाद्न खोज्दैछ। हेर्नुहोस् दिदी, त्यसकारण यदि परिमार्जन नगरिकन जस्ताको तस्तै यो एमसीसीलाई नेपालमा लागू गरियो भने साथीहरू हामी सरासर अमेरिकाको गुलाम हुन्छौँ। जुन दिन एमसीसी संसदबाट पारित हुन्छ त्यो दिनमा नेपालमा अमेरिकन सेनाहरू बुट बजार्दै आउनेछन् र हामीहरू अमेरिकन सेनाको बुट मुनिको धुलो बन्नेछौँ। साथीहरू हेर्नुहोस् त, पुर्खाहरूले रगतको खोलो बगाएर आर्ज्याको बचाएको हाम्रो देश अहिलेसम्म कसैको उपनिवेश पनि हुनु परेन, कसैको दास बन्नु परेन। आज आएर अमेरिकन कानुन नेपालमा लागू हुँदैछ। हेर्नुहोस् साथीहरू, यस्तो राष्ट्रघाती सम्झौता हामी राष्ट्रभक्त नेपालीहरूको लागि मान्य हुँदैन। त्यसकारण हामी सबैजना मिलेर यो एमसीसी को विरुद्धमा आवाज उठाउँ र सबैले भनौँ, go back MCC, go back MCC. Jay Nepal.
देश विदेशका खबर ताजा हाम्रो च्यानल।